आफ्नो मनैदेखि चाहेर, मनैदेखि मेहनत गरेर बस्नु भएको रहेछ। मलाई त गन चलाउनु आउँदैन है। एकदमै मिठो छ। हेलो, नमस्ते, it's me Jeevan Khatri vlog from धनकुटाबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण न्यू डे न्यू भ्लगको साथ आज पनि नयाँ भ्लग भिडियो लिएर आएको छु। तपाईँहरूले माया गरेर राम्रो मानेर हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु। यो भिडियो चाहिँ आज चाहिँ स्पेसल्ली हाम्रो किसान, जो जो किसान गर्नुहुन्छ, खेतबारीमा काम गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ स्पेसल र इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण भिडियो हुनसक्छ। तपाईँहरूले इग्नोर नगरिदिनु होला, होइन? तपाईँहरूले माया देखाइदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु होला साथीहरू, है त। Let's see, आजको भ्लग भिडियोमा चाहिँ त्यही बारेमा कुरा हुन्छ, जुन चाहिँ तपाईँहरूलाई अघि नै भनिसकेको छु मैले, होइन? यति सुन्दर ठाउँ, यति राम्रो ठाउँ, यति मेहनत गएको रहेछ, यति मेहनत गर्नुभएको रहेछ, त्यस्तो ठाउँमा ल्याएको छु आज चाहिँ है। Let's see, हेरौँ कस्तो रहेछ है त साथीहरू। यहाँ चाहिँ जङ्गलमा भनौँ होइन, यो बिरानो जङ्गलमा सानो झुपडी बनाएर चाहिँ एकजना बुवा बस्नु हुँदो रहेछ। तपाईँहरूले गोठ सानो घर पनि देखि नै सक्नुभयो होइन, यति सानो घर छ यहाँ चाहिँ। अनि यताउति चाहिँ सबै जङ्गल छ होइन, वरिपरि जङ्गल छ। र यहाँ बस्नुहुन्छ, त्यतिकै बस्नुहुन्न, आफ्नो किसानीमा एकदमै आफ्नो मनैदेखि चाहेर, मनैदेखि मेहनत गरेर बस्नु भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता टमाटर पनि यति राम्रो तरिकाले होइन, यति मेहनत गरेर एकजना बुवाले बस्नु भएको रहेछ है। यता माथि हेर्नुहोस् टमाटरहरू है, माथिसम्म छ, दुई तिन काल्ला माथिसम्म छ, यतिको ठुलो भएको रहेछ टमाटरहरू पनि। तपाईँहरू किसानीहरूको लागि चाहिँ आजको भिडियो खास हुनसक्छ। यो चाहिँ धनकुटा नगरपालिका 8, थुथु गर्नुपर्ने हुन्छ, फेरि यहाँनिर के के लाग्न सक्छ होइन आफूलाई। धनकुटा नगरपालिका 8 सान्ताङ टोलमा रहेको यो एकदमै अचम्मको दृश्य त नभनौँ होइन, प्राय मान्छेहरूले रोप्नु त हुन्छ, तर पनि एकजना बुवाको मेहनत चाहिँ देखाउन खोजेको मैले। यहाँदेखि माथिसम्म 3 काल्ला छ है। यता पनि देख्न सक्नुहुन्छ यो फलहरू पनि ढकमक्क फुलिरहेको। थुथु गर्नुपर्ने हुन्छ साथीहरू है। यस्तो तरिकाले बस्नु भएको छ बुवा चाहिँ। बुवाको घर पनि माथि छ एउटा है। अनि यहाँ चाहिँ उहाँले आफ्नो मेहनतहरू चाहिँ यहाँनिर लगाउनु हुँदो रहेछ है। यहाँ कहाँ देख्न सक्नुहुन्छ टमाटरहरू यति परसम्म राम्रो है, सुन्दर तरिकाले। र यता तल पनि रहेछ, 2 काल्ला मुनि, 3 काल्ला मुनिसम्म रहेछ। यता पनि त्यस्तै टमाटर खोर्सानीको बिरुवाहरू है। एकदमै मेहनत गर्नुभएको रहेछ। एकजनाले पनि यतिसम्म चाहिँ गर्नु हुँदो रहेछ, किनकि गर्यो भने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ यो तरिकाले काम गरेको देख्दा पनि मान्छेले अनुभव गर्न सकिँदो रहेछ। र नगर्नुभन्दा गरेर बस्दा जसले पनि राम्रो तरिकाले किसानी गर्न सक्नुहुन्छ र राम्रो आम्दानी पनि गर्न सक्नुहुने रहेछ भन्ने चाहिँ मैले यो भिडियो खिचिरहेको छु है साथीहरू। गर्नु पर्यो है, हेर्नुहोस् है, राम्रो राम्रो झारहरू एउटा छैन, भित्र पनि यति धेरै मेहनत गर्नुभएको रहेछ। यस्तो जङ्गलमा, जङ्गलको बिचमा होइन, यति राम्रो तरिकाले आफ्नो परिश्रमलाई चाहिँ देखाउनु भएको छ, मेहनत गर्नुभएको छ। फलफुलहरू पनि टमाटरदेखि लिएर खोर्सानीहरू यता त्यता होइन, एकदम राम्रो तरिकाले बनाउन सक्नुभएको रहेछ। बुवाको यो मेहनतलाई एक लाइक र एक कमेन्ट चाहिँ तपाईँहरूले छोडिदिनु होला है साथीहरू। र यो भिडियो चाहिँ खास चाहिँ किसानी दाजुभाइहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ, मैले पहिला पनि भनिसकेको छु। धनकुटा घुम्ने क्रममा मैले चाहिँ यो झट्ट देखिहालेँ है, त्यसपछि मैले यो भिडियोहरू गरेँ। अप्ठ्यारो नमान्नु होला, नराम्रो नमानिदिनु होला है। तपाईँहरूलाई माथि गएर पनि देखाउने छु, केही चाहिँ नहोस् है, केही चाहिँ नहोस्। तर मैले यो किसान, यो कृषि उत्पादन गर्ने तरिकाहरू देखेँ, राम्रो लाग्यो, खुसी लाग्यो। देख्न सक्नुहुन्छ यस्तो ठाउँमा है, चट्टसँगले यत्तिको मेहनत गरेर बस्नु भएको रहेछ, सम्मान गरिदिनुपर्छ। भिडियोलाई तपाईँहरूले के भन्छ, माया दिनुहोला। यतिको गरेर बस्नु भएको रहेछ। काँक्राहरू पनि टन्न छ साथीहरू। हेर्नुहोस् कति राम्रो होइन त, कति राम्रो तरिकाले फलाउनु भएको छ। टमाटरहरू पनि फल्दैछ, सानो सानो रहेछ। र तपाईँहरूलाई सानो झुपडी पनि म देखाउने नै छु। काँक्राहरू पनि मजाले फलेको रहेछ है। र यो झुपडीभित्र के के छ, कस्तो छ त म यसो चट्ट देखाउने छु। आएको थियौँ एकछिनको लागि यहाँ भिडियो खिच्नु पनि, अनि सानो काम पनि थियो, त्यही भएर आएको है। सानो चट्ट घरमा यस्तो चुल्हाहरू पनि राखन धरन उतातिर एकदमै राम्रो रहेछ है, खुसी लाग्यो यो देखेर पनि। मेहनत गर्ने दाजुभाइहरूलाई चाहिँ यसो हिम्मत बढ्नु सक्छ है यो भिडियोबाट भनेर मैले आजको भिडियो खिच्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ के हो तपाईँहरूले चिनिसक्नुभयो होला हेर्दाखेरि है, कति राम्रो चट्ट मिलेको के को काठ हो। अनि यो चाहिँ बन्दुकको नाल बनाउनु हुँदै रहेछ बुवाले, एकदम राम्रो लाग्यो है। यसरी हान्ने यो, अब मलाई त गन चलाउनु आउँदैन है, त्यही पनि गन चाहिँ खतरा लाग्यो। गनको यो के भन्छ साथीहरू, बन्दुकको नाल त होइन होला, के भन्छ यसलाई, म त बन्दुक नचलाउने मान्छे भएर होला थाहा भएन है साथीहरू। Let's see, अब चाहिँ म भोक पनि लाग्यो, थोरै थोरै चटपटे बनाउन लाग्छु है त। चाहिँ चटपटेको सामानहरू पनि सबै रहेछ र अघि नै हामीलाई बुवाले चटपटे बनाइ खाऊ भन्नुभएको थियो, त्यसैले हामीले अहिले चाहिँ थोरै चटपटेको टेस्ट पनि चाख्न खोज्दैछौँ र बनाउँदै पनि छौँ साथीहरू। भयो भयो, यति हामी दुईजनाको लागि चटपटे पनि हामी रेडी गरिसक्यौँ है। अब हामी चटपटे बनाएर खानेछौँ र फेरि पुनः भिडियोतर्फ आउनेछौँ साथीहरू। एकदमै मिठो छ। नमस्ते दर्शकवृन्दहरू, तपाईँहरूलाई चाहिँ आजको भ्लग भिडियो चाहिँ कस्तो लाग्यो होइन? यति मेहनत गर्नुभएको रहेछ यति सानो झुपडीमा बसेर भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले यो भिडियोमा ल्याएँ। अब गल्ती भए माफी पाऊँ होइन, कहिले त गलत भिडियो पनि खिच्न पुगिन्छ, त्यस कारणले सरी माग्न चाहन्छु यो भिडियोबाटै। भरे फेरि मलाई घाँटीमा आएर खुकुरी तेर्सने बन्दुक तेर्सने भयो भने त आफूलाई गाह्रो हुन्छ साथीहरू, त्यही भएर चाहिँ भिडियो चाहिँ खिचिहालेँ है, गल्ती भए पनि माफ पाऊँ। साथीहरू कस्तो लाग्यो के तपाईँहरूले प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि फेरि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउने जोस जाँगरका साथ, के भन्छ, जोस जाँगर बढाइदिनु होला, तपाईँहरूको माया साथ सपोर्ट देखाइदिनु होला भन्दै आजको यो छोटो भ्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? एग्रिकल्चर सम्बन्धीको भिडियो हो। Thanks for watching. सबजनाले माया देखाइदिनु होला, सबजनाले आजबाट मेहनत गर्न थाल्नु होला। हस् त, बाई बाई।